भनौँ न, फेवाताललाई यो स्वरूपमा ल्याउनुभन्दा अगाडिदेखि प्राकृतिक स्वरूपदेखिको समुदाय छ क्या त्यहाँ। त्यसकारण अब यो नेचुरल रिसोर्स युज राइटको हिसाबले हेर्न पर्यो, नेपालको संविधानले के भन्छ, नेपालको संविधानले भनेको चाहिँ सम्पत्ति अधिकार ऐनले के भन्छ, प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित राष्ट्रको मार्गनिर्देशक सिद्धान्तले के भन्छ, यी सबै कुराहरू आकर्षित हुन्छन्।
तपाईँको अध्ययनले के भन्छ कि बाहिरको प्र्याक्टिसहरू के छन् त?
फेरि बाहिरको प्र्याक्टिस के छ भनेदेखि फेवाताललाई संरक्षण गर्नको लागि निश्चित यति यति नै मिटर मापदण्ड चाहिन्छ भन्ने कुरामा वैज्ञानिक आधारहरू पाइँदैन। सोसल भ्यालु सिस्टमलाई मेन्टेन गर्नु पर्यो। ती फेवाताल अगाडि बसेका मान्छेहरू फेवाताल मन पराउने, फेवाताल चाहिने, फेवाताललाई संरक्षण गर्नुपर्छ भनेका मान्छेहरू हुन्। फेवातालको क्षतिमा उनीहरूको नै क्षति हुन्छ, त्यो कुरा त्यहाँका मान्छेले पनि बुझेका छन्। त्यसकारण ती मान्छेलाई पनि संरक्षण गर्ने काम पनि सरकारको हो। ती आफ्नै नागरिक हुन् नि, शरणार्थी होइन नि त, होइन? त्यहीँका मान्छेहरू हुन्। ती मान्छेहरूमाथि पनि अन्याय हुनु भएन र फेवातालमाथि पनि अन्याय नहुने गरेर अझै पनि मिडल वे निकाल्न सकिन्छ।
फेवातालको विषयमा कुराकानी गर्दा पीडित पक्षले भन्छ हामी पीरमा पर्यौँ, मर्कामा पर्यौँ, पीडामा पर्यौँ। फेरि सरकारी पक्षले भन्छ होइन, 65 मिटरको मापदण्ड जुन सर्वोच्च अदालतले आदेशमा दिएको छ त्यसलाई अब हामीले कार्यान्वयन गर्नुपर्छ भनेर। त्यो मापदण्डको कुरा प्राविधिक कुरा भयो, त्यसलाई एकातिर छोडिदिउँ, तर वास्तविकता त्यहाँको पीडितहरूको कुरा, ग्राउन्डमा बसेर बुझाइ कस्तो छ, के बुझ्नु भएको छ भनेर एकजना विकास विज्ञसँग हामी कुराकानी गर्दैछौँ, जसले पोखरा महानगरपालिकामा योजना आयोगमा उपाध्यक्षका रूपमा पनि एक समय काम गर्नुभएको थियो। मतलब उहाँले पोखराको विकासको नेतृत्व पनि गर्नुभएको थियो। मसँग हुनुहुन्छ डाक्टर आरसी लामिछाने, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो पोखराको फेवाताल जुन चाहिँ पोखरालाई सुन्दर बनाउने एउटा प्राकृतिक सम्पदा पनि हो, होइन?
हो,
भलै त्यहाँ खोला बग्थ्यो पहिला, खोलालाई चाहिँ थुनेर ताल बनाइयो।
भनौँ न, फेवाताललाई यो स्वरूपमा ल्याउनुभन्दा अगाडिदेखि प्राकृतिक स्वरूपदेखिको समुदाय छ क्या त्यहाँ। त्यसकारण अब यो नेचुरल रिसोर्स युज राइटको हिसाबले हेर्न पर्यो, नेपालको संविधानले के भन्छ, नेपालको संविधानले भनेको चाहिँ सम्पत्ति अधिकार ऐनले के भन्छ, प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित राष्ट्रको मार्गनिर्देशक सिद्धान्तले के भन्छ, यी सबै कुराहरू आकर्षित हुन्छन्।
तपाईँको अध्ययनले के भन्छ कि बाहिरको प्र्याक्टिसहरू के छन् त?
फेरि बाहिरको प्र्याक्टिस के छ भनेदेखि फेवाताललाई संरक्षण गर्नको लागि निश्चित यति यति नै मिटर मापदण्ड चाहिन्छ भन्ने कुरामा वैज्ञानिक आधारहरू पाइँदैन। सोसल भ्यालु सिस्टमलाई मेन्टेन गर्नु पर्यो। ती फेवाताल अगाडि बसेका मान्छेहरू फेवाताल मन पराउने, फेवाताल चाहिने, फेवाताललाई संरक्षण गर्नुपर्छ भनेका मान्छेहरू हुन्। फेवातालको क्षतिमा उनीहरूको नै क्षति हुन्छ, त्यो कुरा त्यहाँका मान्छेले पनि बुझेका छन्। त्यसकारण ती मान्छेलाई पनि संरक्षण गर्ने काम पनि सरकारको हो। ती आफ्नै नागरिक हुन् नि, शरणार्थी होइन नि त, होइन? त्यहीँका मान्छेहरू हुन्। ती मान्छेहरूमाथि पनि अन्याय हुनु भएन र फेवातालमाथि पनि अन्याय नहुने गरेर अझै पनि मिडल वे निकाल्न सकिन्छ।
फेवातालको विषयमा कुराकानी गर्दा पीडित पक्षले भन्छ हामी पीरमा पर्यौँ, मर्कामा पर्यौँ, पीडामा पर्यौँ। फेरि सरकारी पक्षले भन्छ होइन, 65 मिटरको मापदण्ड जुन सर्वोच्च अदालतले आदेशमा दिएको छ त्यसलाई अब हामीले कार्यान्वयन गर्नुपर्छ भनेर। त्यो मापदण्डको कुरा प्राविधिक कुरा भयो, त्यसलाई एकातिर छोडिदिउँ, तर वास्तविकता त्यहाँको पीडितहरूको कुरा, ग्राउन्डमा बसेर बुझाइ कस्तो छ, के बुझ्नु भएको छ भनेर एकजना विकास विज्ञसँग हामी कुराकानी गर्दैछौँ, जसले पोखरा महानगरपालिकामा योजना आयोगमा उपाध्यक्षका रूपमा पनि एक समय काम गर्नुभएको थियो। मतलब उहाँले पोखराको विकासको नेतृत्व पनि गर्नुभएको थियो। मसँग हुनुहुन्छ डाक्टर आरसी लामिछाने, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो पोखराको फेवाताल जुन चाहिँ पोखरालाई सुन्दर बनाउने एउटा प्राकृतिक सम्पदा पनि हो, होइन?
हो,
भलै त्यहाँ खोला बग्थ्यो पहिला, खोलालाई चाहिँ थुनेर ताल बनाइयो, मानव निर्मित भए पनि त्यसले पोखराको पर्यटन विकास गर्न, धेरै मान्छेहरू भित्र्याउन, आर्थिक गतिविधि बढाउन, पोखरालाई पर्यटकीय राजधानी बनाउन अहम भूमिका खेलेको छ। त्यस्तो ताल कसरी विवादित बन्यो होला, तपाईँलाई के लाग्छ?
अब पहिलो कुरा त राजनजीले अलिकति के करेक्सन गर्नुहोस् भनेदेखि फेवाताल मानव निर्मित ताल होइन, प्राकृतिक ताल हो।
ड्याम बनाएर ठुलो बनाइयो नि त।
ड्याम बनाएपछि त्यसको साइज बढेको हो र त्यो साइज बढ्दाखेरि के भयो भन्नुहुन्छ भने तालको किनारमा रहेका त्यो ताल प्राकृतिक रूपमा जति बेला थियो त्यतिखेरदेखि नै खेतीपाती गर्दै आइरहेका र त्यसलाई चाहिँ त्यसको स्वामित्व भएका मान्छेहरूको चाहिँ त्यो ड्याम बनाइसकेपछि त्यो खेत त्यहाँ पुरिएको छ, पानी मुनि खेत छ।
हो, जग्गा अधिग्रहणै गरियो कतिपय ठाउँहरूमा त
कतिपय जग्गा अधिग्रहण गरियो, कतिपय अधिग्रहण नगरेको र मुआब्जा नपाएको जग्गा पनि तालमुनि छ।
छ।
त्यसकारण फेवाताल प्राकृतिक ताल हो नै, तर त्यसलाई संरक्षण गर्न त्यो जुन ड्याम बनाइयो, ड्याम बनाइसकेपछि त्यसको चाहिँ साइज बढ्यो। साइज बढ्दाखेरि त्यतिखेर नै सरकारले जुन अधिग्रहण गरेर जो जो जग्गा धनी हुनुहुन्थ्यो उहाँहरूलाई मुआब्जा दिन पर्ने थियो, केही दियो केही बाँकी छ। त्यसकारण कन्डिसन के छ भनेदेखि ताल मुनि पनि पानीभित्र पनि व्यक्तिका जग्गाहरू छन्, एउटा कुरा। अर्को कुरो 32 सालमा बाँध फुट्यो। बाँध फुटिसकेपछि त्यतिखेर ताललाई सफा पनि गरियो, के के गरियो। त्यो बाँध फुट्ने बित्तिकै त त्यो अब तालको पानी अलिकति बगेर गयो, गएपछि ताल जमिनको क्षेत्रफल बढ्यो। त्यतिखेर केही मान्छेहरूले कुञ्चित मनसायले त्यहाँ जग्गा दर्ता गरे। जग्गा दर्ता गर्ने ती सरकारी कर्मचारी हुन् त्यतिखेरका। त्यसकारण यहाँ दुईवटा कुरा हेर्नु पऱ्यो क्या, प्राकृतिक रूपमा प्रकृति सँगसँगै त्यहाँ आफ्नो खेतीपाती गर्दै गरेर आएको समुदाय एउटा छ, अर्को चाहिँ अधिकारको दुरुपयोग गरेर कुञ्चित मनसायले दर्ता गरेको दुई अर्को छ, अतिक्रमण गरेको।
अतिक्रमण गरेकाहरू
त्यो अतिक्रमण गरेको कुरालाई चाहिँ बिना शर्त त्यसलाई चाहिँ राष्ट्रियकरण गरिहाल्नुपर्छ, सायद त्यो प्रक्रियामा गइसकेको छ। अर्को कुरा चाहिँ के भयो भनेदेखि जुन भनौँ न अलिकति अन्याय कसलाई परिरहेछ त भन्दाखेरि जसको सम्पत्ति माथि अधिकार थियो ती मान्छेहरूले चाहिँ अहिलेसम्म मुआब्जा पाएका छैनन्, त्यो मुआब्जा पाउनुपर्छ र नेपाल सरकारले त्यसलाई मुआब्जा दिनु पनि भनेको छ। एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ पछिल्लो समयमा के भइरहेको छ भनेदेखि एउटा विश्वप्रकाश लामिछानेको आयोगमा अध्यक्षतामा एउटा आयोग बन्यो, त्यो आयोगले अध्ययन गर्यो। अध्ययन गरिसकेपछि उसले केही मापदण्डहरू सिफारिस गर्यो।
हो,
तर अब त्यो प्रतिवेदन पढ्दाखेरि मलाई के लाग्छ भने अब म अलिकति भनौँ न नेचुरल साइन्स पनि पढेका मान्छे हिसाबले मेरो अलिकति इन्भाइरोमेन्टप्रति अलिकति चासो र सस्टेनेबल डेभलपमेन्टप्रति चासो र एउटा प्राकृतिक सम्पदा र जनताको बिच रिलेसन के हुन्छ, प्राकृतिक स्रोत र साधनलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ आयोगका केही मापदण्डहरू चाहिँ अलिकति त्यति वैज्ञानिक देख्दिनँ मैले। त्यसकारण त्यो मापदण्डको कारणले सिर्जित गरेको जुन अन्यल छ त्यसले अहिले पोखरामा ठुलो एउटा भनौँ न अन्यलता सिर्जना गरेको छ र त्यसले ठुलो एउटा द्वन्द्वको बीजारोपण गरेको छ।
जस्तो कि
त्यसकारण त्यसले चाहिँ अलिकति मलाई चिन्तित बनाएको छ। र भनौँ न जतिखेर यहाँले भन्नुभयो म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि पनि हाम्रो मेयर साहबको नेतृत्वमा हामीले यसमा छलफल गरेका थियौँ। छलफल गरेर खिमलालजीको एकजना नेपाल सरकारको अधिकृत हुनुहुन्छ होइन, उहाँले एउटा अध्ययन त्यसलाई विस्तृत अध्ययन गरेर एउटा प्रतिवेदन पनि बनाउनु भएको थियो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई मेयर साहबले त्यो फेवातालको क्षेत्रफल निर्धारण गर्ने र त्यो सहितको एउटा प्रतिवेदन पनि बुझाउनु भएको थियो। दुर्भाग्य त्यतिखेरको प्रधानमन्त्रीले ध्यान दिनु भएन र नत्र भने त्यो त्यतिखेरै यो समस्या समाधान हुन्थ्यो। यो बल्झिरहेको छ कि।
अब जस्तो नि यसमा चाहिँ तपाईँ एउटा विकास विज्ञको नजरबाट हेर्दा अथवा प्राकृतिक स्रोतसँग नजिक रहेर अध्ययन अनुसन्धान गरेको, त्यसमा आवाज वकालत गरेको होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ फेवाताल वरिपरिका बस्तीहरू जो 1991 देखिको लाल पूर्जा बोकेर बसिरहेका छन् आजको दिनसम्म, ती बस्तीहरूलाई पछिल्लो मापदण्ड अनुसार हटाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि विश्वको विभिन्न ठाउँहरूमा ताल वरिपरिका बस्तीहरू कसरी बसालिएका छन्, त्यसको मापदण्ड के छ होइन, अथवा नदी आसपासमा बस्तीहरू कसरी बसालिएका छन्, त्यसको मापदण्ड के छ, त्यसको अध्ययन गरेर अध्ययन पश्चात मात्रै फेवातालको नयाँ मापदण्ड ल्याउने र त्यसअनुसार बस्ती हटाउनु परे हटाउने, राख्नु परे राख्ने, के गर्ने भन्ने चाहिँ तपाईँको के छ सल्लाह सुझाव?
हो हो हो। पहिलो कुरा के हेर्नुपर्छ भने जुनसुकै प्राकृतिक स्रोत र साधनको सदुपयोग जनताले गर्ने हो र त्यो फेवाताल सँगसँगैको समुदाय हो कि फेवाताल किनारमा बसिरहेको जुन समुदाय छ त्यो फेवाताल सँगसँगैको, जतिखेर फेवाताल छ भनौँ न फेवाताललाई यो स्वरूपमा ल्याउनुभन्दा अगाडिदेखि प्राकृतिक स्वरूपदेखिको समुदाय छ क्या त्यहाँ।
हो, बाहिरको मान्छेले आएर गरिदिने होइन। हो
त्यसकारण अब यो नेचुरल रिसोर्स युज राइटको हिसाबले हेर्न पर्यो। नेपालको संविधानले के भन्छ, नेपालको संविधानले भनेको चाहिँ सम्पत्ति अधिकार ऐनले के भन्छ, प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित राष्ट्रको मार्गनिर्देशक सिद्धान्तले के भन्छ, यी सबै कुराहरू आकर्षित हुन्छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको सामाजिक सांस्कृतिक अवस्थाले के भन्छ, त्यो पनि महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यसकारण अब यो भनौँ न कतिपय कुरामा सर्वोच्च अदालतले नि बोलिदिएको कारणले मैले धेरै कमेन्ट त गर्दिनँ होइन, तर म एकदम फेवाताललाई माया गर्ने मान्छे हुँ होइन।
हो
फेवातालको संरक्षणमा अनकन्डिसनली संरक्षण गरिनुपर्छ भन्ने मान्छे हुँ।
हो,
यसको मतलब के हो भनेदेखि त्यहाँका मान्छेहरूको अधिकार पनि सुनिश्चित हुनुपर्छ।
त्यो भने कसरी हुन्छ त नि?
त्यसकारण दुइटै कुरा हुन्छ। त्यहाँ चाहिँ वैज्ञानिक दृष्टिकोण चाहियो कि तपाईँको इकोसिस्टम हो नि त, इकोसिस्टममा त सबै चिज चाहिन्छ।
हो हो,
त्यसकारण तपाईँले के बुझ्नु पऱ्यो भने उच्च स्तरको वैज्ञानिक परिकल्पनाशीलता र वैज्ञानिक आधारहरूलाई आधार मान्न पऱ्यो कि।
त्यो भने चाहिँ ठ्याक्कै तपाईँको अध्ययनले के भन्छ कि बाहिरको प्र्याक्टिसहरू के छन् त?
फेरि बाहिरको प्र्याक्टिस के छ भनेदेखि फेवाताललाई संरक्षण गर्नको लागि निश्चित यति यति नै मिटर मापदण्ड चाहिन्छ भन्ने कुरामा वैज्ञानिक आधारहरू पाइँदैन। कुरा बुझ्दै बुझ्दैन।
अघि त्यो विश्वराजको तपाईँले जुन प्रतिवेदनको कुरा गर्दै हुनुहुन्थ्यो।
म त्यसलाई अहिले म तपाईँलाई रेफरेन्स लिन्न, त्यसमा सर्वोच्च अदालतको डिसिजन छ।
हो,
म आफू नै कानुनको विद्यार्थी भएको हिसाबले होइन, सर्वोच्च अदालतले बोलिसकेका कुरा मलाई त्यो म बोल्दिनँ त्यसमा। तर मैले के बोल्छु भनेदेखि, के भन्छु भनेदेखि वैज्ञानिक दृष्टिकोण अनिवार्य छ।
फेवातालको हकमा वैज्ञानिक दृष्टिकोण के हुन सक्छ त?
त्यो त अब त्यहाँ बसेर अध्ययन गर्नु पर्यो, जियोलोजिस्टहरूले के भन्छन्, इकोलोजिस्टहरूले के भन्छन्, एकचोटि पुनः टेस्ट गरौँ नि त यदि त्यस्तो हो भनेदेखि, होइन र? तपाईँको यति मिटरको मापदण्ड चाहिन्छ भन्ने कुरा त कहीँ पनि त्यो सर्वस्वीकार्य कुरा होइन। त्यो वैज्ञानिक रूपमा जस्तै भनौँ न, तपाईँ भनौँ न साइन्स पढेका मान्छे, हाइड्रोजन र अक्सिजन मिलाएर पानी हुन्छ भने जस्तै बस्तीको यति टाढा घर बनाउनु पर्छ भन्ने त त्यस्तो त छैन नि त, होइन?
छैन, छैन,
दुईवटा हाइड्रोजन र के अरे दुईवटा हाइड्रोजन र दुईवटा अक्सिजन भयो भने पानी बन्छ भने जस्तै त्यो त यति यति मिटर टाढा भयो भने ऊ हुन्छ भन्ने कुरा त होइन होला नि त, होइन?
होइन, होइन।
इन्जिनियरिङमा प्रिन्सिपल छ, यसमा चाहिँ social value system, social ecology लागू हुन्छ। ती कुराहरू चाहिँ कम्प्रोमाइजका कुराहरू हुन्छन् र गभर्मेन्टले इन्टेन्सनली कन्फ्लिक्ट हुने गरी काम गर्न हुँदैन।
अब जस्तो काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ भने बागमती नदीको आसपास रहेका सुकुम्बासी बस्तीहरू, होइन, मनोहरा नदीको आसपास रहेका सुकुम्बासी बस्तीहरू खाली गरिँदैछन्। हामी जति बेला कुरा गर्दैछौँ यही बेलामा डोजर चलेर कतिपय ठाउँहरूमा ती बस्तीहरू भत्काइसकिए, कतिपय ठाउँमा भत्काउने अहिले क्रम चलिराखेको छ। अनि पोखराको फेवातालकै वरिपरि बसेका बस्तीलाई छुट दिनुपर्ने कारण चाहिँ के त? यहाँ चाहिँ भत्काउनु हुने
मैले तपाईँलाई भनेको कि त नेपालको संविधान मान्दिनँ भन्नुहोस्, संविधानमा सम्पत्तिमाथिको अधिकार छ नि त।
छ।
फेवाताल जन्मिनुभन्दा अगाडिदेखि लालपूर्जा भएको जग्गालाई तपाईँले कसरी उ गर्नुहुन्छ?
त्यसो भए के गर्ने त सरकारले?
त्यो त अनि सरकारले कि मुआब्जा दिनु पऱ्यो, त्यो समुदायलाई चाहिँ मुआब्जा दिनु पऱ्यो, होइन? मुआब्जा दिएर किन्न पऱ्यो एउटा कुरा।
सर्वोच्चको आदेश नमान्ने?
होइन, त्यो त सर्वोच्चले पनि त मुआब्जा नदेऊ त भनेको छैन नि त। सर्वोच्चले त्यसमा केही पनि भनेको छैन। सर्वोच्चले 65 मिटर कायम गर्नु मात्रै भनेको हो। त्यसकारण अर्को कुरा आकर्षित हुन्छ, सम्पत्ति अधिकार, सम्पत्तिमाथिको अधिकार दफा 17 कति हो, जस मौलिक हकभित्र छ, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि सोसल भ्यालु सिस्टमलाई मेन्टेन गर्नु पऱ्यो। ती फेवाताल अगाडि बसेका मान्छेहरू फेवाताल मन पराउने, फेवाताल चाहिने, फेवाताललाई संरक्षण गर्नुपर्छ भनेका मान्छेहरू हुन्। फेवातालको क्षतिमा उनीहरूको नै क्षति हुन्छ, त्यो कुरा त्यहाँका मान्छेले पनि बुझेका छन्। त्यसकारण ती मान्छेलाई पनि संरक्षण गर्ने काम पनि सरकारको हो। त्यसकारण यसमा त के हेर्न पऱ्यो भनेदेखि म तपाईँलाई फेरि भन्छु, यति किलोमिटर भन्ने कुरा चाहिँ कति तर्कसङ्गत छ, कति वैज्ञानिक छ, त्यसको रियालिटी टेस्ट गरिदिनु पऱ्यो कि सरकारले। साँच्चै चाहिन्छ भने सरकारले किन्न पऱ्यो, होइन? ती मान्छेहरूमाथि त अन्याय हुन दिनु भएन नि। किनभनेदेखि मैले फेरि दोहोऱ्याउँछु, फेवातालको प्राकृतिक स्रोत सँगसँगैका मान्छेहरू छन् क्या त्यहाँ।
हो, हिजो खोला,
फेवातालमा ड्याम बनाइसकेपछि आर्टिफिसियली बढेको हो एउटा कुरा।
हो, खोला बग्दैखेरि चाहिँ वरिपरि भएको खेतमा धान फलाएर खाइराखेका मान्छेहरू छन्।
अर्को कुरा चाहिँ जीविकोपार्जन गरेका मान्छेहरू छन्।
हो,
अर्को कुरा चाहिँ यो त हामीले के कुरा गऱ्यौँ भनेदेखि कोर एरियाको, लेक साइडको कोर एरिया कुरा गऱ्यौँ।
हो,
अब तपाईँलाई म पामेर माथितिर लान्छु।
हर्पन,
त्यहाँ दलालहरूले प्लटिङ गरेर भनौँ न कुन्सित मनसायले जग्गा दर्ता गरेर अतिक्रमण गरिरहेछन्,
हो, त्यो त फेरि छोड्नु भएन नि त,
होइन? त्यसलाई अहिलेसम्म कारवाही भएको छैन त, छाती फुलाएर हिँडिरहेछन् त ती मान्छेहरू।
तिनलाई त कारवाही गर्नु पर्यो नि।
खोइ त भने त अनि यतातिर चाहिँ डोजर लगाएर भत्काउन रेडी हुने, हतार गर्ने, उतातिर केही पनि नगर्ने, त्यो त भएन नि त।
हो,
त्यो छिटो गर्नु पऱ्यो त्यो।
त्यसो भएदेखि सरकारले चाहिँ छुट्याउनु पर्यो वास्तविक प्रभावित को हो, वास्तविक पीडित को हो, वास्तविक पुरानो बसोबासी को हुन्, होइन, र पछि बाहिरबाट आएर कुञ्चित मनसायले तपाईँले भने जस्तै अतिक्रमण गरेर बसेका को हुन् तिनीहरू छुट्याउनु पर्यो, मापदण्ड वैज्ञानिक आधारमा कायम गर्नु पर्यो र त्यस पछाडि बल्ल निर्णय गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
अनि दुईवटा कुरा छ, पुण्य पौडेलको प्रतिवेदन र खिमलाल गौतम होला जस्तो लाग्छ, उहाँको प्रतिवेदनले चाहिँ कति रोपनी, म ठ्याक्कै यति रोपनी भनेर भनिनँ, यति रोपनीलाई मुआब्जा दिनुपर्छ भन्ने कुरा उहाँहरूले प्रश्न गर्नुभएको छ, होइन?
हजुर,
सर्वे अफ इन्डियाको नक्सालाई रेफरेन्स लिएर 2014देखिको तालको साइजलाई हेरेर उहाँहरूले प्रतिवेदन बनाउनु भएको छ। त्यसकारण अध्ययनको रेफरेन्स मेटेरियल रेडी छ। विश्वप्रकाशजीको नि अरू कुरा ठिकै छ, मापदण्डको कुराहरू चाहिँ अब सर्वोच्चले त्यसमा बोलिदिइसकेको छ, होइन?
हो,
तर अब मान्छेहरूले चासो उठाइसकेपछि, त्यहाँका युजरहरूले चासो उठाइसकेपछि त्यसको कानुनी भ्यालिडिटी के हो, त्यसको इकोलोजिकल इम्पोर्टेन्स कति हो, लिगल इम्पोर्टेन्स कति हो, सोसल भ्यालु कति हो, पोलिटिकल भ्यालु कति हो, इकोनोमिक भ्यालु कति हो, यो चार पाँचवटा इन्डिकेटरलाई राखेर त्यसलाई फेरि एकचोटि चाहिँ टेस्ट गर्न पऱ्यो कि। टेस्ट गर्दाखेरि यी आफ्नै नागरिक हुन् नि, शरणार्थी होइन नि त, होइन?
हो,
त्यहीँका मान्छेहरू हुन्। ती मान्छेहरूमाथि पनि अन्याय हुनु भएन र फेवातालमाथि पनि अन्याय नहुने गरेर अझै पनि मिडल वे निकाल्न सकिन्छ। किनभने विज्ञान छ नि त यहाँ, विज्ञानसम्म तरिकाले हेरियो भनेदेखि सहज तरिकाले समाधान हुन्छ, गर्छु भन्ने इन्टेन्सन हुनुपर्छ। मानबहादुर जीसीले यसको प्रयास गर्नुभएको थियो, हाम्रो भनौँ न पूर्व मेयर साहबले, उहाँले एउटा प्रतिवेदन बनाएर तत्कालीन प्रधानमन्त्रीलाई दिनुभयो नि भयो।
हजुर।
तर अब त्यतिखेर अब भनौँ न पावरफुल प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चासो राखिदिएको भएदेखि यो समस्या समाधान हुन्थ्यो, उहाँले राखिदिनु भएन।
अब यो सरकारले गरोस्।
यो सरकारले वाइज तरिकाले गरोस्। यो सरकारले के गरोस् भनेदेखि फेवाताल पनि संरक्षण हुने र होस्ट कम्युनिटीको नि अधिकार हुने हिसाबले यो सरकारले गरिदिनको लागि म अनुरोध गर्छु यो सरकारलाई।
हस्, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण विषय उठान गर्नुभयो, यसको लागि यहाँलाई पनि एकदमै धेरै धन्यवाद।